अध्यक्षज्यू, नेपाल शिक्षक महासंघका पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, राष्ट्रिय समितिका साथीहरू, प्रदेश समितिका साथीहरू, जिल्ला र पालिकाका नेतृत्व तहका साथीहरू र यहाँ उपस्थित सबै आदरणीय साथीहरू, आन्दोलनको यो मोर्चामा लम्बिँदै गएको यो शिक्षक कर्मचारी आन्दोलनमा, शैक्षिक आन्दोलनमा यहाँहरू सबैलाई 24औं दिनको हार्दिक नमस्कार। आदरणीय साथीहरू, क्षण क्षणमा, मिनेट मिनेटमा अवस्थाहरू परिवर्तन हुँदैछ। आजबाट व्यवस्थापिका संसदको बैठक सुरु भएको छ। आज औपचारिक बैठक होला, विभिन्न दलका नेताहरूले मन्तव्य राख्नुहोला। हामीलाई विश्वास छ ती मन्तव्यभित्र पनि काठमाडौँको माइतीघर बानेश्वर खण्ड थपक्क ढाकेर आन्दोलनमा रहेका आम नेपाली शिक्षक कर्मचारीको विषयमा अवश्य चर्चा हुनेछ। त्यसपछि बैठकका हरेक दिन शिक्षक कर्मचारी आन्दोलन, नेपाली शिक्षक र कर्मचारीले उठाएका माग मुद्दाले सबभन्दा ठुलो प्राथमिकता पाउनेछ भन्ने हामीलाई विश्वास छ। म यी सबै 4 लाख शिक्षक कर्मचारी साथीहरूलाई साक्षी राखेर माननीय सांसदज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ। जनताको बीचबाट आएको आवाजलाई मुखरित गर्नु तपाईँहरूको पुनित कर्तव्य हो। त्यसैले आम नेपाली शिक्षक कर्मचारी आन्दोलनमा आए पनि यो विद्यार्थीको आन्दोलन हो, अभिभावकको आन्दोलन हो, देशको शिक्षा सुधारको पक्षको आन्दोलन हो। त्यसैले यो आन्दोलनको आवाजलाई संसदभित्र मुखरित गर्न, सुन्न अटेर गरिरहेको, मान्न अटेर गरिरहेको सरकारलाई बाध्य पार्न हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, हिजो एउटा आदेश आएको छ सम्मानित अदालतबाट। धेरै साथीहरूलाई भ्रम भएको छ। कति साथीले त 3 दिनमा त आन्दोलन रोकिने हो, अब के गर्ने होला, उपलब्धिहरू भएका छैनन्, यत्तिकै आन्दोलन रोकियो भने त गाउँ फर्केर साथीहरूलाई के भन्ने होला, आफ्ना घर परिवारमा के भन्ने होला भन्ने तपाईँहरूलाई संशय छ। अदालतको आदेश विपक्षीका नाममा जारी भएको हो। विपक्षी भनेको नेपाल सरकार हो, हामी होइन। त्यसैले त्यो आदेश हामीतर्फ फर्किएको छ भन्ने नबुझ्न यहाँहरूलाई हार्दिक आग्रह गर्दछु।
यो अहिलेसम्म त्यसै छ। भएको छ, भएको छ, भएको थियो अघि। छैन छैन, अहिले भयो, फेरि क्लिक गर्नु।
बरु सम्मानित अदालतको आदेशले 3 दिनभित्र समाधान खोजेर नेपाली शिक्षक कर्मचारीलाई विद्यालय फर्कने वातावरण निर्माण गर्न सरकारलाई आदेश दिएको छ, सरकारलाई भनेको छ, त्यो हाम्रो पक्षमा छ भन्ने हाम्रो बुझाइ छ।
ल भयो।
मैले प्रारम्भिक बुझाइको कुरा गर्दैछु। हामी कानुनवेत्ताहरूसँग छलफल गर्छौँ र त्यसपछि हाम्रो धारणा सार्वजनिक अवश्य नै गर्नेछौँ। हामी विद्यार्थीप्रति, अभिभावकप्रति जिम्मेवार छौँ। त्यसैले त विद्यालय शिक्षा ऐनका लागि लडिरहेका छौँ। हाम्रा सेवा सुविधा त भएकै ऐनबाट संशोधन गरेर ल्याउ पनि त भन्न सक्छौँ नि हामीले। त्यो भनेनौँ, किनभने हामी आम विद्यार्थी, अभिभावक र विद्यालय शिक्षकका पक्षमा छौँ। त्यसैले पुरानो दण्डकी गनाउन थालिएको, राजाको गन्ध आउने, हिजोको व्यवस्था भएको गन्ध आउने यो ऐन कति दिन गनाउनु बोकिरहनुहुन्छ? ए आदरणीय नेताज्यूहरू, तपाईँहरूको काँध गनाएन, तपाईँहरूको हात गनाएन भनेर हामी सोधिरहेका छौँ। त्यसैले अविलम्ब यसलाई प्रतिस्थापन गरी अग्रगामी ऐन ल्याउन सक्रिय हुन आग्रह गरिरहेका छौँ र अदालतको आदेशबाट विचलित नहुन, अझ शिक्षक कर्मचारीको पक्षमा आएको भनेर बुझेर अझै धेरै साथीहरू सक्रिय रहन पनि म हार्दिक आग्रह गर्दछु। वार्ताको कुनै कुरा आइरहेको छ। नेपाल शिक्षक महासंघ वार्ता विरोधी होइन। मैले बारम्बार भनेको छु, विश्वयुद्धहरू वार्ताबाट रोकिन्छन् भने पेसाकर्मीको लडाईँ, पेसाकर्मीको आन्दोलन वार्तामा टुङ्गिने हो। तर हामीले के नयाँ माग मागेका छौँ? छैनौँ। हिजो वार्ता भएका सहमति लागू गर्न ऐन ल्याइदिनु भनेका छौँ। ऐन जारी गरिदिनुहोस्, हामी थपक्क घर घर फर्कन्छौँ, विद्यालय विद्यालय फर्कन्छौँ। तर वार्ताका नाममा नौटङ्की गर्ने, शिक्षक कर्मचारी आन्दोलनलाई विपद गमनतिर लाने, भुल्याउने, अल्मलाउने प्रक्रिया हामी किमार्थ स्वीकार गर्दैनौँ। सार्थक निष्कर्ष निक्लिने ढङ्गबाट मात्र हामी संवादमा बस्छौँ भन्ने कुरा यहाँहरूलाई बारम्बार हामीले प्रश्न पारिसकेका छौँ। आदरणीय साथीहरू, अहिले जे जति हुने क्रममा छ, मैले हिजो पनि भने यहाँहरूलाई, त्यो संसदको उपसमितिमा काम गर्दै गर्दा तपाईँको यो आवाज त्यहाँ पुग्छ र तपाईँको पक्षमा त्यो ऐन लेखिन्छ। समितिले काम गर्दै गर्दा पनि जति जति तपाईँको बुलन्द आवाज पुग्छ त्यति त्यति त्यो तपाईँको पक्षमा लेखिन्छ। तपाईँ यहाँ सेलाउनु, तपाईँ हामी यहाँ सेलायौँ भने, तपाईँ हामी यो मैदानबाट हिँड्यौँ भने क्रमशः त्यो हाम्रो विपरीत दिशातिर जान्छ। हाम्रा हक हितका कुराहरूमा धमिरा लाग्न थाल्छ, कमिला लाग्न थाल्छ। त्यसैले त्यो निर्णायक मोडमा नपुगेसम्म आन्दोलनका मोर्चाबाट यताउति लाग्न, अलग थलग हुने सुविधा हामी कसैलाई छैन, नेतृत्वलाई पनि छैन, आम शिक्षक कर्मचारी साथीलाई पनि छैन। त्यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामीले बारम्बार भनेका छौँ, मान्छेहरू शङ्का गर्छन् नेपाली शिक्षक कर्मचारी आन्दोलन निष्कर्षमा नपुगोस्, परिणाम नआउन्, नेपालको शिक्षा क्षेत्र उँभो नलागोस् भन्ने ठान्नेहरू आन्दोलन रोकिने लस काट्छन्। हो, गाई मर्छ, गोरु मर्छ, जनावरहरू मर्छन्, तर आफ्नै कालले मर्छन्। गिद्धलाई भोक लाग्यो भनेर कुनै जनावरले आत्महत्या गर्दैन, कुनै जनावर मर्दैन। हाम्रो आन्दोलन हामीले उठाएका हौँ। हामीले इच्छित परिणाम राखेपछि यसको बैठान हामीले नै गर्छौँ। दुनियाँमा अरू कुनै तागत छैन जसले यो आन्दोलनको बैठान गर्न सकोस्। त्यसप्रति ढुक्क रहन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हामी गाउँबाट आएको छौँ, सहरबाट आएको छौँ। गाउँमा हुने साथीहरूले धेरैले ढुङ्गा पल्टाउनु भएको होला। मैले पनि बारीमा थुप्रै पटक ढुङ्गा पल्टाएको छु। धेरैजना मिलेर ढुङ्गा पल्टाउँदा पल्टिने बेलामा अलिक धेरै बल लाउनुपर्छ, जोड्ने बल लगाउनुपर्छ। यो ऐनको चरण पनि पल्टिने बेला आएको छ। त्यसैले त्यसबाट सबै शिक्षक कर्मचारी भेला भएर अन्तिम पटक ठुलो बल लगाउन म साथीहरूलाई हार्दिक आग्रह गर्दछु। र सडक जति बलियो